हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को मुकबाङ भिडियोमा। आज चाहिँ फेरि काकीसँग छु म। आज चाहिँ हाम्रो मुकबाङ के छ भन्दाखेरि चाहिँ काकीको भन्नु त पहिले।
हामी मेरो बुङ्गुर छ, सोलर, फर्सी, न्युटेला, साग अनि भात। अनि के भन्ने होइन, यो के को भात अरे?
त्यति नै छ। धानको चामलको भात सबै त्यही छ।
धानको चामलको भात।
मेरो चाहिँ बुङ्गुरको मासु छैन होइन, मेरो सोलर छ, काकीको चाहिँ त्यहाँ ए सरी मेरो दही छ, काकीको सोलर छ। अनि यहाँ चाहिँ हजुरहरूले देखिहाल्नुभयो यो क्याप्सिकम अनि यो लेटस छ, अनि अलिकति यो के भन्छ यसलाई स्ट्रबेरी, काँक्रा छ है साथीहरू।
स्टबेरी अनि काँक्रा।
त्यति नै छ आज हाम्रो मुकबाङ। अनि आज हामी मुकबाङ गर्दा चाहिँ काकी र म चाहिँ खाइ पचनी गर्न जाँदैछौँ साथीहरू।
हामी हिँड्ने जानेछु होइन।
छोटो हामी वाक पनि जानेछौँ, त्यो भिडियो पनि हजुरलाई सेयर गर्दैछु है त। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, हजुरले त्यो भिडियो पनि हेर्न पाउनुहुनेछ। ल यहाँ यता घुमाएर सुरु गरौँ है काकी।
सुरु गरौँ अब।
ल दही र चाहिँ फर्सी चाहिँ अति नै मिठो हुन्छ है साथीहरू। यतापट्टि घुमाएर कता
म त्यो एउटा त टुङ्गै झऱ्यो त।
टपक टिप्नु त जस्तो रहेछ। मुख रसाइसक्यो। ल है सुरु गरेँ है साथीहरू। ल फर्स्ट बाइट। फर्सी आलु आमाले घरमै फलाउनु भएको, यो डल्ले पनि घरमै।
कति पछाडि हामी ब्याक भयो होइन। अहिले त कति बिजी हो बिजी हो नि।
कति बिजी काकी, कति तोरीको साग यो
मिठो छ।
डल्ले। दामी है।
फर्सी र सोलर क्या मिठो नि।
फर्सीमा नि काकी मैले जस्तो उयो मेथीमा पर्र पारेको होइन, अनि नुन लगाएको त्यति नै हो। दही पनि दामी हुन्छ काकी।
फर्सीसँग मिल्यो नि त दही साह्रो।
हजुरले चाहिँ दही र फर्सी खानु भएको छैन भने चाहिँ ट्राई गर्नु होला, अति नै बबाल। मेरो कान्छो छोराले पनि साह्रै मनपर्छ दही र भात चाहिँ, ए सरी दही र भात अरे फर्सी र भात चाहिँ। काकी हामी कता जाने हो आज?
हामी प्यानिक होइन, प्यानिक बिच जाने त आउँदो
ए सरी मिडिया पनि जाने कता हो?
लङ वे पर्छ नि त। मिडिया पनि त चिसो हुँदैन बाटोमा हिँड्दाखेरि।
म चाहिँ लगाएर खान्छु, मिठो लाग्छ। यो चाहिँ यो नुडल्सको यो के भन्छ यसलाई, सुप बेस है, के भन्छ यसलाई, त्यहाँ पुरा जालो छ क्या भित्र, त्यसको टेस्ट मिठो लाग्छ। के भित्र काकी आज जाने
प्यानिक बिच हो के भन्छ।
पेना? ए पेना उता।
तल अस्ति हामी गएको थियो हजुर।
मिठो छ भने,
मासु पनि मिठो
मिठो छ भने ल म भिडियोमा भन्छु होला मार्छ त्यो
कसले कसले त्यो कान्छी भन्नेले?
त्यो त्यसमा।
कान्छी हो कुन त के हो?
नेपालको।
के एकजना बुढी बुढी छ नि, अबले मिठो छ भन्दै पखाएँ होइन। अन्त एउटा नानीले यस्तो कुनै के खाएको भए मिठो हुन्थ्यो भनेर भन्दै थियो त। मासु मिठो छ भन्छ।
ल मिठो छ निर्माया। मिस गरेँ निर्मायालाई।
मलाई अघि भन्नुपर्छ नि, मलाई अघि करेला खानु मन लाग्यो, लैजाउँ यो रातो, यो खोर्सानी हौ, यो रातो
करेला
यो अलिक लगाएर खाँदा कस्तो मिठो हुन्छ।
खोर्सानी। हुन्छ, यतिकै खान्छु।
अलिअलि चलाउँछ, दामी लाग्छ यसको बास्ना नि।
अघि मलाई भन्नु पर्थ्यो नि, म कस्तो मिस भयो। म नि दुईजनालाई गरिरहेको थिएँ नि,
यो बनाउनु भने खानु परेको,
अहिले त के मिस गर्छ, पछाडि भिडियो हेर्दा मिस गर्छ है।
अघि भनेको भए चाहिँ म
अलिकति खानु बस्छ नि भनेको होइन।
खाइसक्ने बेला भएको थियो, दुई तिन गाँस मात्रै थियो त। फेरि आज चाहिँ झन् साह्रो धेरै खायो, फेरि भात पनि आज न त कम्ती खान्थ्यो क्या।
मलाई शङ्का त लागेको थियो बिहान भात के, मलाई शङ्का त लागेको थियो भात अघि खाएर बिहान पकाएको छैन भन्दै थियो। यतिकै 2 बजी 1 बजी भइसकेछ।
अब एक दिन जानुपर्छ
पार्क
पार्कमा गएर झोल कुकरको क्या झोल मोमो।
झोल मोमो त सम्झिरहेको छु नि हौ।
खानुपर्छ क्या एक दिन।
उयो किङ आलु लगेर
साँच्ची ल खालि पार्क गएर ठक्कै भिडियो बनाउने पार्कमा गएर
हामी हिजो भिडियो बनायो
बनाएन नि।
हो, जस्तै
कहिले?
चटपटे खाएको
बनायो,
दाजुले लगाइसक्नु भएको छ होइन? पर यसो गएर खाएको भिडियो
तिमीले बनाउनु हुने होइन?
मैले बनाइनँ होला हौ। कस्तो मिठो भएको निर्माया दाल र यो के दाल र यो दही र यो।
दही र फर्सी कस्तो मिठो।
हातमा डल्यो। तिनजना मात्रै भोलि चाहिँ तिनजना मात्रै हो।
हाँ खै उताकोहरू आउँछ होला नि,
को आउँछ त?
हामीलाई त तिनजना मात्रै भन्यो।
क्याप्सिकम ट्राई नगरे काकी।
अरठो भयो। म त यो मासु हात हालेँ यत्रो बढी हुने थियो।
मिठो छ भन्नु नि,
मिठो भयो।
यता हेरेर।
साह्रो मिठो रहेछ क्या निर्माया यो फर्सी लैजाउँ।
फर्सी खै अहिले पनि किनेर ल्याएको थिएँ त मैले।
त लैजाउँ ल होइन।
म काकालाई चाहिँ फर्सी पकाउँदै दिन्छु। काका भोलिदेखि त मेरो पाहुना आउँछ, पाहुनाले आफै पकाएर खान्छ भन्नु।
भोलि हो र आउने?
बस्नु
मलाई त्यस्तो जिम्मा दिनु नि, त्यो के पकाएर खानु मन छ काका? तपाईँकै जिम्मा भयो चिकन पकाइदियो।
काका पनि जान्छ अरे, उ यहाँ के अरे क्यासमा दियो भने चाहिँ लान्छु, काकालाई पनि जान्छु भन्दैछ। म तिमीलाई टिपिदिन्छु भनेको थियो, पर्दैन, उसलाई भाडा हुन्छ नि त त्यो।
कहिले घर बोल्नु भएको? कहिले घर बोल्नु भएको?
सधैँ गाउँ गर्छ यहाँ हिँड्ने।
त्यसो नि राजमाने आएर टिप्ने भयो त।
काका त हिजोको हिँडेको त,
ए ए भएको अरे।
हिजो हिँडेर त्यो प्लेन चढ्नेमा आइपुग्छ अरे आज। कति कति घन्टा नि गाडीमा भने 12 घन्टा कसो कसो भन्दै त्यहाँदेखि
प्लेन चढ्ने ठाउँ त्यत्रो टाढो।
त्यहाँ आएर अनि प्लेन चढेर आउने अरे।
कसले ल्याइदिनु भयो अरे?
बस लगेर भन्दै थियो मित्रे सर, प्रमिला दिदीहरू गाउँतिरबाट चढ्छ भन्ने चाहिँ प्रमिला दिदी चाहिँ भन्दै ऊ मित्रे सरहरू त्यति होइन, प्रमिला दिदीको गाउँतिरै होला।
ओकल्यान्ड, न्युजिल्यान्डको ओकल्यान्डबाट है।
मलाई त्यस्तो लाग्छ हो कि होइन, होइन त्यति स्योर छैन।
ऐ भुँडी चरचर गऱ्यौ। कस्तो मिठो गरेर मेरो एक्स्ट्रा भुँडी लगाएको थिएँ म।
के गर्नुभएको थियो चाहिँ? बोसो बोसो खानु हुँदो रहेछ अनि छाला त्यहाँ
के खानु खै मलाई
छाला होइन क्या यो।
के हो? मासु
के गरेको यस्तो?
सुँगुरको बोसो खोज्दै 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 यहाँ आएर भेटाएर ल्याएको।
ल।
म त मन पर्दैन यस्तो त, माटो खाएको भएको।
ल है साथीहरू, सिनासिनिक काफीको ठुलो छ।
ल साथीहरू, लास्टमा यत्रो छ।
ओइ कसरी खाएको त्यो डरै लाग्दो।
बोल्नु।
मेरो त धन्न अतीतले खाइदियो
म यत्रो यत्रो खान्छु।
ल है साथीहरू, मिठो छ भन्नु न।
भनेर। खोइ मिठो छ
मिठो छ।
मेरो मिठो छ।
गाडीमा तेल लगाएर पनि जानु।
तर म यो चाहिँ खाँदिनँ साथी हो, को कोले मन पर्दैन भन्नु होला कमेन्टमा।
मिठो छ होइन?
कसैले बोसो नखाने,
कसै पलमान
कसै मासु नखाने,
म जस्तै बोसो खानेहरूले कतिजना छ कमेन्ट लेख्नु होला होइन, यस्तो नखाने कमेन्ट यस्तो गर्नु ल लेखिदिनु होला।
यसो गरिदिनु होला।
यो कसलाई मन पर्दैन यो?
मलाई बोसो मनपर्छ, मलाई मासु मनपर्छ भनेर।
यो त बोसै रहेन रहेछ हौ। भयो निर्माण स्टबेरी खाने? स्टबेरी
भन्नु हो त यस्तो गरी।
स्ट्रबेरी ए स्ट्रबेरी भन्नु।
स्टबेरी तिनवटा लगाएको रहेछ, मान्छे त छैन, दुईजना मात्रै छ नि।
त्यही त तिनजना भाग लाग्छ, एकजना पर।
खै म एकछिन बसेर खाउँ। म भात चाहिँ
म बिचमा आउनु।
ल निर्णय ब्याग
म भात चाहिँ खाँदिनँ कि उयो खान्छु यो।
यसमा
खोइ खोइ स्ट्रबेरी मलाई खोइ।
ऊ छ नि भएको यहाँ हेर्नु, यो काकीको भएको है, यो काकीको भएको
मलाई चाहिँ अघि मलाई भन्दैन। ओइ
यो चाहिँ मेरो भएको होइन, यो त खान्न म त, यो त भालेको सिरो।
निर्माया खाइहाल्यो। खाऊ न, कस्तो मिठो हुन्छ। खाऊ न, कस्तो मिठो हुन्छ।
अघि पोथी खाएर भाले खाँदिनँ,
पोथीले भाले खाने अरे।
भालेको सिरो चाहिँ रातो खानु।
कति फुल्यो खाना।
बोसै छैन त।
न्युटेला चाहिँ हेर्नु सबै लडायो।
अनि त्यो मिठो भए त अनि
अब यस्तो यस्तो मिठो, यता मिठो, अनि के खाने त्यो न्युटेला?
न्युटेला त किन नखाएको?
को खाने न्युटेला?
कुरो मिठो नि त।
यो नि यहाँ यसमा लगाएर खाऊ त।
न्युटेला सीता खान्छ।
नो भयो, टु मच भयो, टु मच भयो मलाई। निर्माया म पनि जान्छु ल भोलि काकी टिप्नु।
म के
अँ कहाँ टिप्नु?
कहाँ जान्छु?
कामबाट आएर नि यतैबाट जान्छु।
को?
अब आफ्नै छोराहरू
अविनाशसम्म गएको
अँ ड्रेस अर्कै छ त।
हौ, फेरेको होला नि।
आउनु मान्छे त भिन्दै छ त।
जुत्ता हुन्छ।
कहाँ जाने अरे? के भनेको अहिले?
काका काका टिप्नु
कहिले?
भोलि
कति बजी हो?
4:25मा यहाँ आउँछ भन्छ। अब ढिलै हुन्छ के के हुन्छ नि त, छिटो आउँदैन। अनि निक्लिँदा
काममा आउने होइन भोलि यहाँ? यता खाना खानु नि त, लुगाले बोक्नु गाडीमा यो खाना खा।
कामकै जान्छ नि, कामकै जान्छ नि त्यो।
होइन यहाँ लुगा फेर्नु, यता नुहाउने बोक्नु होइन लुगाहरू। अनि यहाँ नुहाइधुवाइ गर्ने, खाना यहीँ बनाएर राख्छु, त्यहाँबाट म कान्छालाई भनिराख्छु, म पनि त काममा जान्छु नि त। अनि भरे त्यताबाट नि लिएर टिपेर लिएर जानु।
पाहुना चाहियो नि त खाना त फेरि फेरि पकाउनु पर्छ।
म होइन घरमै पकाउँछु नि त म त गएर सबै सँगै।
मिल्क पो
होइन हौ, किन लुगा नुहाउनु पऱ्यो?
के छ?
त्यतिकै गयो भने गाडीभित्रै त हुन्छ। उहाँ काका बसिरहन्छ अरे आएर नआउनु अत्याएर भनेछ होइन।
अँ अँ
त्यहाँ हेर्छ अरे, कोर्छ अरे काका, हेरचेर गर्छ अरे होइन। मलाई जतिखेर आउनु मन लाग्यो त्यतिखेर आइज भन्छ।
कस्तो सजिलो पाउनु।
हेर्दै बस्छ अरे ऊ त्यहाँ, हेर्छ अरे के के, जति बेला भने हुन्छ आइज, त्यतिखेर आउनु भन्छ क्या। साह्रो उसलाई बस्नु र खानु मात्रै दिनु अरे होइन। अनि साइकल छ राजुको।
अँ
काका किन अस्ति भन्नु पर्दैन टिकट काट्ने बेलामा, यतिखेर त हाम्रो काम हुन्छ, घुमाउनु जानु पाउँदैन भनेको कि होइन हौ साइकल छ, म घुम्छु, जानु नि तिमी काममा भनेको कि।
अँ
अनि चेरी टिप्नु जान्छु भने म पनि गइदिन्छु, टिपिदिन्छु तिमीलाई भने।
अँ कति सजिलो हुनुहुन्छ काका नि।
ढिलो बस्यो
5 बजी हिँड्ने काम।
जा फटफट फटफट ल्याउ त।
क्याम्पिङ जानु मन छ भने 29, 30, 31 छुट्टी भन्नु।
मैले जुत्ता छ भने
कति
ठिक गुलियो रहेछ यो त, ठिक गुलियो रहेछ साँच्चै हो।
हँ ढाँटेर कि त्यसै हो।
निरमा देखेछ,
गुलियो छ त, गुलियो छ त नि, यो गुलियो होला है।
गुलियो छ अरे।
के देखेछ?
निरमा देखेछ नि, देखेछ भनेको नि काकी यहाँ लाएर खानु त उयो न्युटेला कस्तो मिठो छ। यहाँ यहाँ लहरै पार्न
नदुखाउनु मलाई, साह्रो परिसक्यो।
घर छ।
त्यो घर छ भने यत्रो भात खाइदिएको।
अलिकति मासु उठेर खाएँ।
यहीँ लडेर आएको, यहाँ बोसो बोसो खाएछ, लडेर आएको। न्युटेला त झन् छुएन पनि रहेछ।
कोही कोही साथीहरू देख्छु क्या, यो मात्रै छाला मात्रै।
खाने तिमी न्युटेला?
अब न्युटेला खान थालेको मैले हो।
मैले खाएँ अलिकति। गुलियो खाएँ यो। यहाँदेखिको अर्को गुलियो हुन्छ र चेरी, ए चेरी के अरे
क्याप्सिकम।
यो स्टबेरी गुलियो खानु फ्याँक्यो नि। त्यो गुलियो हो नि यो।
त्यो गाडी लिएर जाउँ, ए गाडी नलैजाउँ न, के के गर्नु, हिँडेर जानु तपाईँको घरसम्म, तपाईँको घरसम्म गाडी लानु।
कहाँ लानु त? तिम्रो विचार हो, भरे हिँडेर आउनु टाइप हुन्छ भने।
कति 9 बजी थियो त रात है अहिले, 9 बजी हुँदैन
अँ
8-9 बजी मात्रै राख्छ।
लान्न, हिँडेर जाउँ। अनि त्यहाँबाट त्यहाँदेखि त पेना भनेको त उता नि तपाईँको घरदेखि उतापट्टि त्यो पेना भन्ने ठाउँमा त हाम्रो साथी पनि बस्दो रहेछ एकजना कामको।
कहाँ चाहिँ हिँड्नु जाने?
त्यो क्या खोलामा त्यसमा हिँड तिमी पनि के भएको? के चाहिँ गर्नु छ? म बिहान 8 बजी हिँडेको मान्छे घरमा पसिरहँदाखेरि भरे नभएको यहाँनिर युट्युब चलिरहेछ
युट्युब चलिरहेको छ अरे।
मेरो दाजु।
यो त यो सफा हो त काकी, यो त के अरे मैले अब के अरे आज मात्रै ओछ्याएको धोएर खानु त यो आधी पाउ छ त्यहाँ त 21 डलरको
तिमीले के भन्थ्यौ यहाँ कहाँको टिपेर ल्यायो?
भुइँमा झरेको थिएन यो, यहाँको होइन अघिको।
अँ
अनि
त्यहाँदेखि कहाँबाट आयो?
मैले टिस्युमा पोको पारेर यहाँ राख्दैछु क्या।
यहाँ नि टिस्यु मजाले पकाएर यहाँ राखेको रहेछ, एकदम क्लिन छ। ल है साथीहरू, यति नै आजको भिडियो, यति नै होइन, अब फेरि त्यो यसो हिँडेको पनि भिडियो हजुरलाई सेयर गर्नेछु है त। ल अहिले चाहिँ बाई बाई।
आम्माम, के भयो तितो भएको?
Bye bye.
अँ तितो कान्छा चर्को लगाइहाल्नु नि।
अब फेरि नेक्स्ट टाइम फेरि सुँगुर मासु पलाउ पकाउँछ अरे, अनि त्यो बोसो बोसो खाने हो।
नुन होइन,
साथीहरू त्यतिन्जेलसम्म चाहिँ सबैले कमेन्ट गर्नु, कसलाई बोसो मनपर्छ कसलाई मन पर्दैन होइन, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन।
मलाई चाहिँ बोसो, मलाई चाहिँ बोसो मनपर्छ।
तपाईँलाई बोसो
अनि बोसो चाहिँ खोज्दै खोज्दै होइन यहाँसम्म आइपुगेको भनौँ न।
बोसो बोसो खोज्दै खोज्दै बजारहरू त्यो म जस्तै डुल्नु दुःख नपाओस्, अरू ठाउँमा चाहिँ होइन बोसो भएको
पाओस्
पाओस् भनेर
पाओस् होइन।
बङ्गुर।
मेरो चाहिँ साह्रो दुःख भयो, तास्मानियामा चाहिँ बोसै नपाउँदो रहेछ सुँगुरको, जाडो भएर म बोसै नआउँदो रहेछ त्यहाँ त,
दिएको।
जाडो भएर
जाडोले भएर। तर पनि खै त मेनल्यान्डतिर कति बोसो हुन्छ त नि सुँगुर मासु।
ए ए होला। ल डन डन डन, अब हिँड्नुपर्छ है।
डन डन।
पट्याक पट्याक चप्लै पड्काएर हिँडिन्छ अब। अहिले चाहिँ मुकबाङ गरेर बाहिर निस्किसकेको, हिँड्न भनेर। ओह हिँड्ने साथीहरू चाहिँ यहाँ आधी बाटोसम्म चाहिँ गाडीमा जाने, त्यहाँदेखि चाहिँ हिँड्ने साथीहरू।
यहाँको गयो छैन, सबै गयो, यहाँ गयो।
ल सामान लाउने मैले।
यो जुत्ता यो मिलाउने टाढो।
ल है साथीहरू, अहिले चाहिँ हामी होइन मुकबाङ गरिसकेर चाहिँ यहाँनिर आइपुगेको। अब चाहिँ हामी यहाँ तल बिच जाने यता एकछिन वाक गर्नुको लागि। साथीहरू चाहिँ अगाडि नै गइसक्नु भइसकेको छ, म चाहिँ यहाँ तल छु। कहाँबाट जाने, ऊ तल पुग्नु भएको छ, म मात्रै माथि छोडेको छु। यो चाहिँ पेना बिच हो है साथीहरू, यसको वरिपरि हामी एकछिन घुम्नेछौँ। यहाँ विशेष गरी आज ओरियोलाई घुमाउनु ल्याएको, अनि उसलाई घुमाउनु ल्याउँदा हामी पनि यसो घुमौँ भनेर, खाएको पनि यसो पच्छ भनेर। ल है त यस्तै छ, हजुरलाई थोरै थोरै क्लिप देखाउने छु है त। यहाँबाट सट्टै जानेछ, एकदमै गर्मी छ र पनि भरे बेलुका चाहिँ अब चिसो हुन्छ भनेर मैले ज्याकेट ल्याएको छु। ल यो चाहिँ मैले आइफोनबाट भिडियो गरेको हुनाले गर्दाखेरि चाहिँ यो के भन्छ ब्याकवर्ड एन्ड फरवर्ड नहुँदो रहेछ, फेरि रोकेर अनि यता अगाडि देखाउनु पर्ने, रोकेर पछाडि देखाउनु पर्ने। ल बिच चाहिँ आइसक्यो हाम्रो यो पेना बिच। हरियो चाहिँ अघि नै डुबिसकेको छ तल, ऊ तल देख्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो सोरेल ब्रिज हो है, जहिले म चाहिँ जाँदाखेरि त्यो बाटो जानुपर्छ। मेरो यो काममा जाने फर्किने बाटो चाहिँ त्यहाँ तल छ, अलिअलि देखिने रहेछ, मैले जुम गरेर देखाएँ हजुरहरूलाई। यसको सोर यतापट्टिको भ्यू यस्तो छ। सही आएर पर अरियो मान्छे काकी हुनुहुन्छ, काका हुनुहुन्छ, त्यहाँ पुग्नु भएको छ। मलाई पर्खिँदै हुनुहुन्छ, अब म पनि जानेछु। यस्तै छ साथीहरू ब्रिज, बिच भन्छु ब्रिज हुँदो रहेछ क्या प्रनाउन्स चाहिँ। ल हाम्रो बिच चाहिँ यस्तै छ है। त्यो पर देख्नु भएको छ नि त्यो माथि, त्यो सबै अब त्यहाँनिर चाहिँ नयाँ गाउँ खोलिँदैछ साथीहरू। कुनै कुनै चाहिँ घर पनि बनिसकेको छ, प्रायः जसो चाहिँ छैन बनेको। अब लाग्छ होला 1-2 वर्षमा चाहिँ फुल हुन्छ, किनभने अहिले चाहिँ यहाँनिर प्रायः एकदमै घरको प्राइस चाहिँ अब के भन्छ त्यसको इन्ट्रेस्ट चाहिँ एकदम हाई भएकोले गर्दाखेरि चाहिँ मान्छेहरूले त्यति धेरै लोन निकालेर चाहिँ घरहरू बनाइरहेको अवस्था छैन। सो नभए चाहिँ अब पहिले जस्तै नर्मल हुनु थियो भने चाहिँ त्यहाँ पुरै नै गाउँबस्तु बनिसक्ने थियो साथीहरू। त्यो पर यो तल चाहिँ मिडवे पोइन्ट भन्छ साथीहरू। यहाँदेखि उनीहरू सबै यहाँको गाउँहरू छ, तर यहाँनिर देखिँदैन रहेछ। वाउ, कस्तो फ्रेस एयर आइरहेको छ साथीहरू। के गफ गर्दै हुनुहुन्छ तिनजना पुक्क परेर पर। अरियोलाई चाहिँ रन रन अरियो रन भनिदिनुपर्छ, यस्तो खुसी भएर कुद्छ। चिसो चिसो हुँदैछ नि, नल्याएको भने त मलाई पुरा रिग्रेट हुने रहेछ। ल के भनी मागेको? ए अँ रन अरियो run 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 अरियो run run run. अनि उ जस्तो कहाँ फाल्नु त? रन अरियो run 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 अरे रन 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 रन। त्यत्रो पानी गर्नु उयो त रहेनछ त, के गहिरो त। रन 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 अरे रन रन। गोल थिएन गोल, म सानो ल्याउँदैन ल्याउँदैन, अल्छी अल्छी पो हो अल्छी। हाँ कति पर पुग्छ हेर्नु नि,
यो त नजिक हो।
हो पर पर पुग्छ। ल उहाँहरू न आम्मा कस्तो खुसी भएको छ। रन अरे run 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 अरे रन रन रन। अब त्यहाँ यहाँनिर उता जान सकेको हामी त जुत्ता भिजेर। आमामामा हेर्नु कति पर पुगेको। आमामामा हेर्नु त ऊ।
कसरी कुदेको?
अँ
कसरी कुदेको त्यो?
अँ
जा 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 जा।
जा रन कहाँ सक्छ अनि? आम्मा भिजाउने रहेछ नि। उसको बलले कुद्छ नि, हामी कहाँ सक्नु उसँग कुद्नु अनि? आमामा राति त्यसको पनि कस्तो मलाई उफ्रेको है।
आउँदैन थाहा छ नि। उभिरहनु पर्छ लगाएको, उभिरहनु त एकछिन कुद्छ कुद्दैन। लु जा जा, लु जा जा जा। लु कोट्याएको। मुखले भन्दा भएन भनेर कोट्याउँदैछ नि लाठी पारे बिचरा। यस्तो मलाई छल्को काकी चाहिँ फिर्छ है। तल सोरेलको पुल छ। अब उसलाई पानीमा खेल्न मन थियो होला, अब धनीहरू पाखा निस्किहाले। हजुरहरूलाई हाम्रो यहाँनिरको वरिपरिको गाउँ बस्ती देखाउने छु है त। यहाँ माथिबाट देखियो भने चाहिँ यतापट्टि चाहिँ पुरै बाक्लै छ हो, यतापट्टि चाहिँ सबै फार्महरू छ होइन, गाउँहरू छ। यहाँबाट देखिन्छ कि देखिँदैन? मेरो घरदेखि उता पनि पुरै फार्म पर्छ, सबै फार्महरू यतातिर। यहाँ पनि नाली रहेछ। म त फर्स्टचोटि आएको साथीहरू यहाँनिर, त्यति धेरै हिँडेको छुइनँ यो एरियातिर। मेरो घरदेखि चाहिँ कति हिँड्यो भने चाहिँ आधी घन्टा हो, गाडीमा त त्यति धेरै होइन, 7 मिनट न कति मात्रै पर्छ। काकाले चाहिँ जहिले पनि यो कालीलाई, यो अरियोलाई यहाँ ल्याउँछ अरे कुदाउनको लागि। अस्ति एकचोटि आइरहेको थियो, त्यति नै हो। यताको भ्यू चाहिँ त्यति राम्रो नआउने हो। यहाँ चाहिँ मजाले यो कम्पाउन्ड गरेर, उता पनि कम्पाउन्ड गरेर यहाँनिर चाहिँ त्यो के अरे खरायोलाई बच्चा पाउँदाखेरि चाहिँ डिस्टर्बहरू नहोस् भनेर अनि यस्तो सुरक्षा राखिदिएको छ यहाँ पुरै। अहिले चाहिँ नाङ्गो देखिएको छ, नभए चाहिँ पुरा जङ्गल हुन्छ। ल आइसक्यो अरियो चाहिँ पौडी खेलेर। अरियो अरियो अरियो, जा जा, खेल खेल भनिदिनु पर्ने खै। कहाँ धनीले नै भन्नु अरे त, आउनुभन्दा होइन अरे। अरे ओ ओ ओ ओ आधी आधी सुन्दै उहाँ पुग्दो रहेछ हौ, बुझेर चाहिँ फर्केर आयो फेरि। भनिदिनु पर्ने अरे फेरि, धनीले पो भन्नुपर्ने अरे हौ। लु कहाँ ऊ जान्छ र, तलै झर बनेको होला तल नि बिचमा। केही भएको जस्तो नि, केही भएको जस्तो नि। ओ जान्छ र
भएन भने चाहिँ
भन्नु कसरी कुद्छ ऊ? आम्मा हेर्नु त ऊ, यस्तो कहाँ हान्दा कुद्छ नि मान्छेले, कहाँ कुदाउनु सक्छ यसलाई? बोडो कलिन के अरे यो ब्रान्ड चाहिँ एकदमै एकदमै यो के भन्छ त्यो एक्टिभ के भनीमा आएको हेर न, त्यसको चाक त सबै हिलाइ पारेर आएछ नि त नि, बल्लै बल्ल के भनीमा आएको हेर्नु त।
उसलाई के भन्ने भने अनि मात्रै फेरि कुद्न जाने। काकालाई के इरिटेटै हुँदैन। यहाँ काकी होस्, यहाँबाट बगेर यताबाट यस्तो जाने उता। के भयो? म यहाँबाट कति जाने हो? खोइ त यताबाट यस्तो घुम्ने छैन होला काका, पुरा घाम छ होइन? हो उपाय होला, नभए त हिजोको त्यस्तो पानीले त पुरा नि लिद्दो बनाएको होला नि। कस्तो उहाँ हेर्नु न, कस्तो एनर्जी छ हेर्नु त उहाँ। त्यो फाल हानेको देख्दा, त्यो कुदेको देख्दा म छक्क परेको क्या हो। के साह्रो एनर्जी है।
मान्छे चाहिँ अलिकति उफ्रिने जस्तो सास लिने।
सासमा बस।
अस्ति कान्छाले जबरजस्ती कुदाएको थियो त्यहाँ झरेर, छोड्नै बाँध्ने लाग्छ।
कसो गरेको थियो अरे?
कान्छाले कुदाएको थियो क्या डोरीमा।
चरा रहेछ त ढुङ्गामा ठक्कै बसिरहेको। ल अहिलेको खाएको पस्न पस्न आँट्यो। ए त्यो चाहिँ पुरा यो पाप भ्याएको तारो कराएको जस्तो गर्दैछ है। कस्तो राम्रो फुल, छायाले छेलेर कस्तो राम्रो रहेछ, जग्गाले फुलहरू कस्तो राम्रो, कस्तो भ्यागुताको आवाज, कस्तो भ्यागुताको आवाज हेर्नु कस्तो राम्रो। हजुरले सुन्नुभएको छ कि छैन? मैले कस्तो मजा सुनिरहेको छु। कस्तो मजाको भ्यागुताको आवाज, परिपरिको भेराइटी आवाज आउँछ त। म त्यहाँ भित्र आएँ, डर लाग्यो, म फर्केर जान्छु फेरि उतै। भ्यागुताको आवाज छिर्न पसेको भित्र डर पो लाग्यो, जान्छु। आया कोर्यो आमामा। ए यहाँ चरा बसिरहेको थियो अघि, अरूहरूले कहाँ पुऱ्याएछ नि, उडाएछ, ढुङ्गा मात्रै छ। कस्तो मजाले त्यो अन्य नेपाल भुटानतिर पुरा खेतमा आलीहरू लगाएर रेडी बनाएको त्यो पकाउँछ नि भ्यागुताहरू खेतमा, त्यस्तै मलाई कस्तो रमाइलो लागेको थियो। त्यो कराएको छ। बाटो हाम्रो यता पऱ्यो, माथिबाट चाहिँ हाइवे छ। रुखहरू कस्तो मजाले झ्याम्म छ। यो भिडियो बनाइरहँदा चाहिँ आज चाहिँ डिसेम्बरको 21 तारिक हो है साथीहरू। तर अब पोस्ट गर्दा ओर्दा कहिले हुन्छ होइन, तर यतिखेरको भ्यू चाहिँ यस्तो देखिन्छ है त। यो चाहिँ बाला धानको बाला जस्तो परेको फुलहरू मजाले फुलेको। हामी चाहिँ यहाँबाट यता जाने, यहाँबाट माथि हाइवे पनि निस्किने रहेछ त। टक्कै ल अघि मैले पारिबाट देखाएँ नि, यता घर बनेकोबाट चाहिँ निस्किने रहेछ यो बाटो। ल साथीहरू चाहिँ पर्खिरहनु भएको छ मलाई। आयो कस्तो छ है, सबै यही वर्ष बनेको घरहरू। मैले अघि भने साथीहरू पेना बिच यहाँनिर बोर्डे रहेछ। आजको लागि त काकी त्यहाँ हुनुहुन्छ, हाम्रो कारहरू चाहिँ यतापट्टि छ है त। हामी घुमेको चाहिँ यता तल सबै यता पर पर गएर अब चाहिँ घरतर्फ है त।